दर्शकबिन टासी देलेक फ्याफुल्ला, म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरूले मैले दिएको क्वेसनको आन्सर चाहिँ दिनु भइरहेको छ। फेरि पनि यो भिडियोमा पनि म हजुरहरूलाई अन्तिममा चाहिँ एउटा क्वेसन राख्नेछु, त्यसको आन्सर हजुरहरूले अनि मेसेजको माध्यमबाट दिन सक्नुहुन्छ। हामीले यो फलको भिडियोलाई सुरु गरिहालौँ। बुधबार असार 5 गते 2081 साल जुन 19 तारिकको यो फल चाहिँ राम्रो छ कि छैन अघि, र यो दिनमा चाहिँ के के परेको रहेछ, के गर्नुहुन्छ हुँदैन भन्ने कुरा पनि हामीले बुझौँ। यो फल चाहिँ छु लुङ जल र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। जम्मा गरेर योग चाहिँ 10वटा छ। 10वटामा चाहिँ 6वटा चाहिँ राम्रो योग छ भने 4वटा चाहिँ नराम्रो योग छ। अनि यो जुन चाहिँ प्रतिकूल योग छ त्यो पनि नराम्रो योगमा पर्न गयो। अब यो योग चलेको बेलामा चाहिँ नेन्सी जे भनेर भन्दैछ। भन्नुको अर्थ चाहिँ आफ्नो आफन्तहरू पनि आफूदेखि चाहिँ टाढिन्छ भनेर भन्दैछ, आफूदेखि अनि छुटेर जान्छ अरे। आफ्नो आमा बुबा भयो, आफ्नो छोराछोरी भयो, आफ्नो इष्टमित्रहरू भयो, है आफ्नो शाखा सन्तानहरू भयो, सबै टाढेर जान्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो योग होइन। अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ। अब के गर्नु हुँदैन त भन्दाखेरि भू परेको बेलामा चाहिँ न्वारान पनि गर्नु हुँदैन रहेछ अघि। अनि हामीले चाहिँ अब ठिकै 5 दिन 7 दिनमा चाहिँ छोराहरूको न्वारान गर्छ, छोरीको चाहिँ 3 दिनमा गर्छ होइन त, त्यसरी गर्दो रहेछ नि। र यो परेको छ भने चाहिँ 3 दिनमा होस् अथवा 5 दिनमा 7 दिनमा गर्नु हुँदैन। अर्को चाहिँ छेवार गर्नु हुँदैन अघि। अनि अर्को चाहिँ गुन्यो चोलोहरू भन्छ हामीले अघि, अनि भात खुवाइहरू भन्छ, त्योहरू पनि हामीले गर्नु नहुने दिन चाहिँ परेको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ अघि। यो पनि राम्रो छैन, अनि न्वारान छेवारहरू पनि गर्नु नहुने दिन परेको रहेछ। यति छ। बुधबार असार 5 गते जुन 19 तारिक चाहिँ कपाल काट्नुको लागि चाहिँ हुन्छ कि हुँदैन त, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ फेरि राम्रो छ अघि। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 13 गते पर्यो अघि। अब तिब्बती महिनाको अहिले 5औं महिना चल्दैछ, त्यो महिनालाई चाहिँ हामीले अनि नुन दावा भनेर भन्छ अघि। नुन दावाको चाहिँ अनि 13 गते पर्यो। यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ कुनला जाङ अरे सबलाई राम्रो हुन्छ भनेर भन्दैछ। अब घरको एकजना मान्छेले चाहिँ कपाल काट्यो भने घरको परिवारलाई राम्रो हुने होला नि अघि। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। कपाल काट्नुको लागि चाहिँ राम्रो छ। कपाल काट्नुको लागि राम्रो भए तापनि यहाँनिर भू भन्ने आयो भने चाहिँ छेवार गर्नु मिल्दैन। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। फेरि छेवार भू भन्ने बित्तिकै अब सानो सानो केटाकेटीहरूको कुरा भयो नि त अघि। अनि कपाल भन्ने बित्तिकै सबलाई आयो, ठुलो मान्छेदेखि लिएर अब वृद्ध मान्छेहरूदेखि लिएर बच्चाहरूदेखि लिएर सबलाई आयो भनौँ न। अनि योलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। छिरिङ दोर्जे भनेर छ अघि, मेरो छोरी 2058 साल साउन 4 गते मेवा खाम लो के हो भनिदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँको छोरी चाहिँ च्याक डुल परेछ अघि, फलाम खाम खाम सोध्नु भएको छ नि तपाईँले, हेर्नुहोस् है त, फलाम खाम अनि के अरे सर्ववर्ग रहेछ। मेवालाई हेर्दाखेरि चाहिँ 8 नम्बर परेको छ। 8 नम्बर फाप्ने नम्बर हो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ अनि बुद्ध हो। अर्को चाहिँ यहाँनिर डिक्की भोटिया कालिम्पोङबाट हुनुहुँदो रहेछ कि, मेरो छोरा 11/2/2002 भनेर भन्नुभएको छ कि। अनि मैले 11/2 भन्दाखेरि चाहिँ अब 11 तारिक 2 महिना भन्ने बुझ्यो है, फेब्रुअरी भन्ने बुझ्यो है त। अनि 2002 अनि उसको चाहिँ खाम इष्टदेव के होला भनेर चाहिँ तपाईँले सोध्नु भएको छ। उसलाई गभर्मेन्ट जब सुइटेबल हुन्छ कि प्राइभेट कम्पनीतिर काम गर्दा राम्रो हुन्छ भनेर तपाईँले क्वेसन यो गर्नुभएको रहेछ अघि। अनि तपाईँको छोरा चाहिँ चाक डुल रहेछ कि, फलाम खामको सर्ववर्ग रहेछ, मेवा 8 नम्बरै पर्यो, इष्टदेव बुद्ध नै पर्यो। तपाईँले गभर्मेन्ट जब कि प्राइभेट जब भनेर भन्नुहुँदैछ नि होइन। अब भयो भने त गभर्मेन्ट जब नै गरेको राम्रो, भएन भने पनि आफूले बिजनेसहरू गरेको राम्रो हुन्छ।
अनि बिजनेसमा पनि यो जुन चाहिँ फलाम सम्बन्धित बिजनेसहरू हुन्छ नि त्यो गर्नुभयो भने राम्रो हुन्छ। विष्णु तामाङ, यो मेवा र इष्टदेव वर्षैपछि फेरिन्छ लोपेला भनेर चाहिँ क्वेसन गर्नुभएको छ। यो हामीले बुझ्नुपर्छ फेरि अघि वर्षैपछि यो मेवा अनि के अरे इष्टदेवहरू फेरिन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ नि त, यो हामीले एकदम बुझ्नुपर्ने हो। यो चाहिँ अब वर्षैपछि फेरिँदैन। जब हामी जन्मिँदाखेरिको मेवा एउटा हुन्छ अघि, जस्तै यसपालिलाई हेर्ने हो भने चाहिँ यसपालि चाहिँ मेवा सुमथिङ परेको छ नि, 3 नम्बर परेको छ नि अघि, यो वर्षभरि जन्मिनेहरू सबै सुमथिङमा पऱ्यो, 3 नम्बरमा पऱ्यो कि 3 नम्बर निलो कलर फाप्ने इष्टदेव चाहिँ अनि वज्रसत्व हामीले दोर्जे सेम्बा भन्छ नि उहाँ पऱ्यो, यो वर्षभरि जन्मिने कि। अनि यो वर्षभरि जन्मिनेहरूको चाहिँ अब 3 नम्बर पऱ्यो भनेपछि अन्तिमसम्म नै 3 नम्बर बस्छ, इष्टदेव पनि त्यही बस्छ, कलर पनि त्यही बस्छ, फेरिँदैन। यसलाई चाहिँ हामीले अनि के मे भनेर भन्छ। के मे भनेको हामी जन्मिँदाखेरिको मेवा भनेको नि, त्यो चाहिँ फेरिँदैन भनेर भन्छ। अनि बाप मे भनेर एउटा आउँछ। बाप मे भनेको चाहिँ यो वर्षभरिलाई मात्रै पनि आउँछ, तपाईँको यो वर्षभरिलाई कुन चाहिँ मेवा परेको छ अघि, अनि यो वर्षभरिलाई कुन चाहिँ कलर तपाईँलाई फाप्छ, यो वर्षभरिलाई तपाईँको इष्टदेव कुन चाहिँ हो के अरे पर्न जान्छ, त्यो पनि एउटा आउँछ अघि। त्यो चाहिँ वर्षभरिलाई मात्रै, वर्षै पछि फेरिँदै आउँछ त्यो चाहिँ, त्यसलाई चाहिँ बापमे भनेर भन्छ अघि। हाम्रो एउटा पर्मानेन्ट हुन्छ नि, त्यसलाई चाहिँ केमे भनेर भन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ यहाँनिर आर भनेर छ अघि, औँसी पूर्णिमा हामी बौद्धहरूले व्रत कसरी बस्ने बताइदिनुहोस् न भनेर भन्नुभएको छ। हजुरले एक दुईचोटि यसरी क्वेसन गरिसक्नुभयो, मैले बताएको थिएन। किन भन्दाखेरि मैले यो व्रत बस्ने विषय लिएर चाहिँ अब केहीचोटि मैले यसरी भनिसकेको छु, त्यसैले गर्दाखेरि मैले नभनिकन बसेको थिएँ। फेरि पनि हजुरले क्वेसन गर्नुभएको छ, हजुरले पहिलाको भिडियोतिर त्यति हेर्नु भएन जस्तो लाग्यो कि म यहाँ बताइदिन्छु। औँसी र पूर्णिमा चाहिँ हामीले व्रत बस्दाखेरि चाहिँ हाम्रो न्युने छ नि, न्युनेको सिल लिएर चाहिँ हामीले न्युनेमा जसरी चाहिँ बस्छ त्यसरी बस्ने हो। अब न्युने थाहा छैन भने चाहिँ बिहानै उठेर चाहिँ हामीले आफ्नो छेस्यामतिर गएर चाहिँ अब हामीले सिल लिनुपर्छ। सिल लिँदाखेरि सबैभन्दा पहिला चाहिँ आज बिहानै मैले सिल लिँदैछु, भोलि बिहानसम्मको लागि भनेर सिल लिनुपर्छ। अब सिल चाहिँ के के हो भन्दाखेरि चाहिँ अष्टशील आउँछ कि प्राण हत्या गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटो बोल्दिनँ अनि मद मदिरा सेवन गर्दिनँ, 5वटा भइहाल्यो। उच्च आसनमा बस्दिनँ, बिना समयको भोजन पनि गर्दिनँ, त्यस पछाडि गर गहनाहरू लाउँदिनँ कि अनि नाचगानहरू गर्दिनँ भनेर चाहिँ एउटामा राखेको छ। त्यससँग 8वटा सिल भयो। यो सिललाई चाहिँ हामीले पालना गरेर चाहिँ बस्ने हो कि। अब यो व्रतहरू बस्दाखेरि विशेष गरेर चाहिँ हाम्रो यो के अरे लोकेश्वर हामीले चेन्द्रेसिक भन्छ नि, उहाँलाई ध्यान गरेर उहाँको जप गरेर उहाँको साधना गरेर चाहिँ हामी बस्नु पर्ने रहेछ। बिना समयको खाना खाँदिनँ भनेर चाहिँ हामीले बिहान सिलमा भनेको हुन्छु होइन। बिना समयको भोजन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 11 बजीदेखि 12 बजीभित्रमा चाहिँ हामीले चपाउने कुरा खायो, त्यस पछाडि चपाउने कुरा खानु मिल्दैन। पिउने कुरा चाहिँ मिल्छ, फेरि चाहरू पानीहरू अघि अब चिसोहरू पिउनु मिल्छ। हो त्यसरी चाहिँ हामीले बस्ने रहेछ। भोलि बिहानसम्मलाई त्यसरी बस्ने रहेछ है। भोलि बिहान हुने बित्तिकै फेरि सिल आफसे आफ बिलेर जान्छ भनेर चाहिँ भन्छ। त्यसरी चाहिँ अब बस्नुभयो भने हुन्छ। अर्को चाहिँ यहाँनिर मिगमार तामाङ, हामीले दोमाङ अरूलाई पढ्नु दिनुहुन्छ कि हुँदैन? मान्छेहरूले हत्तापत्ता अरूलाई पढ्नु नदिँदो रहेछ, यसको के कारण होला भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। आफूमा भएको दोमाङ चाहिँ अरूलाई दिनुहुन्छ कि हुँदैन भन्ने चाहिँ तपाईँको क्वेसन यो रहेछ नि होइन। यो छे भन्ने कुरा चाहिँ अब धर्म प्रचारको लागि चाहिँ दिनुभएको राम्रो। घरमा राखेपछि चाहिँ तपाईँले वर्षमा एकचोटि मात्रै पढ्नुहुन्छ, अरूलाई दिनुभयो भने त्यो दोमाङ कतिचोटि पढ्छ तपाईँले विचार गर्नुहोस् त कि। तपाईँले वर्षमा अरूलाई 10 जनालाई दियो भने पनि अनि तपाईँको घरसँग गरेर तपाईँले घरमा वर्षमा एकचोटि पढ्ने गरेर अरूलाई 10 चोटि दिँदाखेरि त 11 चोटि चाहिँ दोमाङ पढ्ने भयो नि त। त्यो एउटा के भयो भन्दाखेरि धर्मदान भयो क्या, तपाईँको धर्मदानै भनेर चाहिँ बुझ्नु भयो भने हुन्छ। दिनुभएको चाहिँ राम्रो हो। अब अरूले किन दिँदैन कसो दिँदैन त्यो त अब उहाँहरूको आफ्नो विचार होला, त्यसमा हामीले अब भन्नु पनि केही पनि छैन भनौँ न।
लाक्पा छिरिङ असरको अनि 17 गतेदेखि 28 गतेसम्म चाहिँ त्यो बिचमा चाहिँ अघि लामो यात्रा गर्नुपर्ने छ, इमर्जेन्सी छ, हेरिदिनुहोस् भनेर भन्नुभएको छ तपाईँले अघि। अनि मैले यहाँ हेर्दाखेरि चाहिँ अनि 22 गते शनिबारको दिन चाहिँ यो पनि राम्रो छ, त्यस्तो लामो यात्रा गर्नु नहुने दिन पनि परेको छैन रहेछ। तपाईँको नराम्रो बार पनि परेको छैन, तपाईँको नराम्रो बार चाहिँ बुधबार रहेछ अघि। अनि यहाँनिर हेर्दाखेरि शनिबार 22 गते चाहिँ राम्रो छ, मैले यति चाहिँ भनिदिन सक्छु। के हो यो त FIBAVASTAV फिबा वास्ताव लामा लामा भनेर छ अघि। म चाहिँ कोरियामा छु, मेरो जन्म साल 2057 चैत्र 22 गते हो, म कुन लो पर्छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ है। हेरेर सबै भनिदिनुहोस् भनेर भन्नुभएको छ अघि। कोरियाबाट हुनुहुँदो रहेछ हजुर चाहिँ। अनि तपाईँ चाहिँ च्याप डुल पर्ने रहेछ, फलाम खामको सर्पवर्ग पर्ने रहेछ, तपाईँ सर्पवर्ग पऱ्यो तपाईँ अघि, खाम चाहिँ फलाम खाम पऱ्यो। अनि तपाईँको म्यावालाई हेर्दाखेरि 8 नम्बर पर्ने रहेछ, सेतो कलरको तपाईँलाई फाप्छ अघि। 8 नम्बर तपाईँको लकी नम्बर हो। तपाईँको इष्टदेव चाहिँ बुद्ध हो। आयुमा हेर्दाखेरि राम्रो छ अघि। र त्यस्तै गरेर तपाईँको स्वास्थ्यमा चाहिँ अलिकति राम्रो छैन, दुख बिमार हुने त्यस्तो यहाँनिर बताइरहेछ अघि। अनि तपाईँको अधिकार पावर सह भन्छ नि, त्यो पनि राम्रो छ, भाग्य पनि ठिकैको छ, साथो पनि आफूसँग ठिकैको बस्ने रहेछ। तपाईँलाई त्यस्तो नराम्रो ग्रहहरू केही छैन, खालि स्वास्थ्यमा राम्रो छैन तपाईँको है। अनि दुख बिमार हुनसक्छ, तपाईँले खानपिनमा पनि अलिकति जोगिनु पर्ने हुन्छ। मैले क्वेसन चाहिँ यति मात्रै लिएर आएको छु, आन्सर यति दिएँ क्वेसनको अघि। यहाँनिर मैले अन्तमा चाहिँ मैले पनि तपाईँहरूलाई क्वेसन गर्नु थालेको छु। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि बुद्धको चाहिँ दुईजना शिष्यहरू हुनुहुन्थ्यो, एकदमै बुद्धको अब एकजना चाहिँ राइट ह्यान्ड, एकजना चाहिँ लेफ्ट ह्यान्ड भनेर चाहिँ हामीले बुझौँ कि उहाँहरू दुईजना हुनुहुन्थ्यो। एकजना चाहिँ एकदम विद्वान हुनुहुन्थ्यो भने एकजना चाहिँ एकदमै वृद्धि शक्ति भएको हुनुहुन्थ्यो कि। उहाँहरू दुईजनाको नाम चाहिँ के हो? मेरो क्वेसन चाहिँ यो हो कि बुद्धको शिष्य दुईजनाको नाम चाहिँ के हो? बुद्धको मेन शिष्यहरू हो नि त उहाँहरू त अघि। उहाँहरू दुईजनाको नाम चाहिँ तपाईँहरूले मेसेजमा लेख्नुहोला। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। भिडियोलाई लाइक, कमेन्ट त्यस्तै गरेर नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यति भन्दै म लोपेन्टा शिक्षक बिदा चाहे। हस्त, धन्यवाद।